नमस्कार अनि स्वागत रहेको छ आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारको आजको घटाइले कस्तो किसिमको सङ्केतहरू गरिरहेको छ र अबको सपोर्टहरूको बारेमा समेत चर्चा गर्नेछौँ। भिडियो मन परे लाइक र सब्सक्राइब, कमेन्ट बक्समा कुनै स्टकहरू सम्बन्धी जानकारी चाहनुहुन्छ भनेदेखि अवश्य पनि कमेन्ट गर्नुहोला। हामीसँग जोडेर ट्रेड चाहने साथीहरूले 9805762740 नम्बर यो वाट्सएप नम्बर रहेको छ, योमा हामीसँग जोडिनुको लागि कल मेसेजहरू छोड्न सक्नुहुनेछ है। र अब जाउँ हामी बजारको आजको यस घटाइले के सङ्केत गरिरहेको छ। लगभग हामीले भनेको स्थानको नजिक नजिक बजार पुगिसकेको छ है। र यहाँदेखि एकपटक फर्कनु पर्ने स्थितिमा रहेको बजार अहिलेसम्म पनि के भएको छ, त्यति बढ्न सकेको छैन। यहाँ हेर्न सकिन्छ 2620.27 अङ्कमा आज बजार खुम्चिएको छ। बजारको समग्र चर्चा गर्ने भनेदेखि 13.96 अङ्कले बजार घटेर 0.53 अङ्कमा बजार पुगेको छ। 2635मा ओपन भएको बजार त्यसपछि भने एकपटक लगभग 11:30 बजेतिर घटेको थियो। बाउन्स ब्याक गरेको बजारले यो एरियालाई कटाउन सकेन, 2640लाई कटाउन सकेन। त्यसपछि भने लगातार अन्तिमको आवरमा ठुलो सेलिङ प्रेसर आउँदै बजार घटेको छ है। यो पनि हामीले स्वीकार्नुपर्छ। अन्तिमको घन्टामा के भएको छ, ठुलो पहिरो आएको छ है। र बजारमा वृद्धिको कुरा गर्ने भनेदेखि ओम मेगाश्री आज पनि सर्किट लेभल, त्यसै गरी पिपिएलले पनि 8% जतिको वृद्धि गरेको छ। युएलबिएसएलले पनि 6% बढेको वृद्धि। एनआरएसटीमा आज चमक देखेको छ। एलबिबिएल 480 सम्म पुगेको छ। अन्य स्टकहरूको रिधि, एचआरएल र विन नेपाल लघुवित्त पनि वृद्धि भएको छ है। टप लोजरको कुरा गर्दाखेरि जिएलबिएसएलले सर्किट लेभलमा घटेको छ। त्यसै गरी एनआइएमसी, बिएचपिएल, क्रेस्ट र बिपिसिएल आज राम्रो अङ्कले गुमाएका छन् है। लगभग 10 अङ्कको एरिफेरीमा 6 देखि 10 अङ्कसम्ममा प्रतिशतमा गुमाएका छन्। र सबैभन्दा बढी कारोबार हुने टर्नओभरमा कुरा गर्ने भनेदेखि राधेको 59 करोड बेसीको कारोबार, युपिसिएलको 51 करोड, क्रेस्टको 51 करोड, एनजिपिएलको 48 करोड, एलबिबिएलको 35 करोडको कारोबार भएको छ। एनजिपिएल, युपिसिएल, राधे, एलबिबिएल र रिधीको के भएको छ भनेदेखि सबैभन्दा बढी कित्ताहरूको सङ्ख्याहरूको कारोबार भएको छ र सबैभन्दा बढी पटक कारोबार हुनुमा क्रेस्ट, एनएमआइसी, युपिसिएल, एनजिपिएल र राधीका स्टकहरू रहेका छन्। आज 8 अर्ब 73 करोड बेसीको कारोबार भएको हामीले देखेका छौँ। अब जाउँ हामी नेप्सेको डेली एनालाइसिसतर्फ। बजारले के सङ्केत गरेको छ, भोलिको दिनमा के के हुन सक्छ त्यो सम्बन्धी पनि छोटो मिठो हामी चर्चाहरू गर्नेछौँ। यो बोलिन्जर ब्यान्डलाई हामीले हटाएर हेर्ने भनेदेखि बजारले जुन लेभलमा हामीले सपोर्टको आशा गरेका थियौँ लगभग त्यो लेभल नै अब एक दिनको शानदार बुलिस माराबुजु, त्यसपछि कन्टिन्युस फल र अहिले के भइरहेको छ भनेदेखि यो लेभलको सिनेरियोहरू क्रिएट भयो है। यसलाई हाई मानेर यहाँदेखि फलहरू भइरहेको छ भनेदेखि अब कम्तीमा पनि अब यो एरियाको हामीले सपोर्टहरू लिइराखेका छौँ 2600को एरिपेरी योभन्दा अघिल्लो समय र कम्तीमा पनि यो एरियादेखि बाउन्स ब्याक गर्नुपर्छ। बजारले एक लेभलमा भए पनि बाउन्स ब्याकको आशाहरू दिनुपर्छ र यहाँबाट पनि फल हुन्छ भनेदेखि त्यसपछि केही नेगेटिभ रूपमा नै बजार घट्ने देखियो। 2600को एरिपेरी भन्दा पनि लगभग 2580को आसपास आउन सक्छ। मैले आज बिहानको भिडियोमा पनि चर्चा गरेका थियौँ। राजनीतिक माहौल त्यसै गरेर गभर्नरको नियुक्तिलाई लिएर केही न केही कुराहरू राम्रो पोजिटिभ खोजिराखेका छन् र त्यो कुराहरू अहिले मिलिरहेको छैन भनेदेखि बजार घटिरहेको, अन्य कुनै पनि कुराहरू त्यस्तो रहेको छैन बजारको घट्नको लागि। र यसरी नै घट्छ भनेदेखि सपोर्टहरू तल खस्किँदै जान्छ है। यो भनेको बजारको नेचर हो र यसमा हामीले गर्ने भन्दा पनि के हुन्छ, यहाँनिर हाम्रो मनोविज्ञानहरू हामीले जुन लेभलको सेलिङहरू गर्ने गर्छौँ त्यही कुराहरू यो क्यान्डलहरूले फर्मेसन गर्ने भएको कारणले गर्दाखेरि अझै पनि हायर प्राइजहरू रिजेक्सन गरिरहेको छ भनेदेखि बजार माथि ओपन हुँदै तल सेलिङ गराएर खेलाडीहरूले कित्ताहरू तल तल सस्तो रेटहरूमा खोसिराखेका छन्, ओपनिङ माथि गर्दै आफू बेचिराखेको कन्फर्म देखिरहेको छ। यस्तो अवस्थामा केही अलर्ट भने रहन सक्नुहुनेछ। र विकलीबाट यसलाई हेर्छौँ भनेदेखि यसलाई पनि हेरौँ। अब सपोर्टको हामी केही चर्चा गर्नेछौँ। लगभग यो अघिल्लो हप्ता बनेको क्यान्डललाई बेरिस इन्गल्फ गरिरहेको छ भनेदेखि यो भने एकदमै नेगेटिभ कुरा है। इफ यो एरियाभन्दा पनि तल गएर क्लोजिङ दिन्छ भनेदेखि यो 2600 भन्दा पनि तल जान्छ भनेदेखि त्यसपछि बजारमा हामीले 2550को आशा गर्न सक्छौँ है। अब क्यान्डलले जुन देखाइरहेको छ त्यही हामीले यहाँ कुरा पनि गर्ने हो। यो लेभलसम्म बजार जान सक्छ इफ यो एरियाभन्दा पनि ब्रेक र बजारमा निकै नै नेगेटिभ यस्तै किसिमको सेन्टिमेन्ट आन्दोलनको कुराहरू आउँछ भनेदेखि फेरि 2400 सम्म पुग्न सक्दैन भनेर भन्न सकिँदैन है। जुन किसिमको अहिलेको सिनारियो हेर्न सकिन्छ, राजावादीहरूको केही आन्दोलन, त्यसले त्यसै गरेर के भइरहेको छ भनेदेखि गभर्नरको नियुक्तिमा ढिलाइ र सत्तापक्ष र प्रतिपक्षका साथसाथै अहिलेको जुन गर्माहट भइरहेको छ त्यसले बजारलाई केही ढाल्ने कामहरू गरिरहेको छ। एउटा गभर्नर नियुक्ति नगर्न सक्नेले अब देश कसरी चल्छ त्यो हामीले बुझ्न सकिरहेका छैनौँ। यसमा पनि आफ्नो प्रतिक्रियाहरू तल कमेन्ट बक्समा दिनुहोला है। इम्पोर्टेन्ट फेजमा पुगेको छ बजार। अब हामी केही सेक्टर वाइज पनि चर्चा गरौँ साथीहरू, निकै नै महत्त्वपूर्ण रहेको छ। ब्याङ्किङ सेक्टरको हामी हेर्नेछौँ, ब्याङ्किङ सेक्टर के भइरहेको छ त्यो सम्बन्धी पनि एकचोटि कुराहरू गर्नेछौँ। नेप्सेको जस्तै घटाइ ब्याङ्किङ सेक्टरमा रहेको छ, एकदमै ठाडो वृद्धि एक हप्तामा बुलिस माराबोजो बनेको थियो, त्यसपछि त्यसैलाई नै इन्गल्फ गर्ने किसिमको यहाँ के बनिरहेको छ भनेदेखि बियरिस माराबोजो बन्दैछ भनेदेखि यसले बजारलाई घटाउने सङ्केत गर्छ। यो लेभलदेखि पनि बजार सस्टेन भएन भनेदेखि हामीले चर्चा गरेको अघिल्लो एरिया भनेको यो एरिया है, त्यसपछि घटेर आयो भनेदेखि यहाँसम्म बजार कन्टिन्यू फलहरू दिन सक्छ। अहिलेको साइडवेजमा हामीले वेट एन्ड सी, यो लेभलभन्दा तल जान्छ भनेदेखि तल खस्कन सक्छ है भनेर अलर्ट पनि बस्नुपर्ने अवस्था देखिएको छ है। माथि गयो भनेदेखि नजिकै सपोर्ट छ, 1332मा रेजिस्टेन्स रहेको छ, 1350सम्म हामीले रेजिस्टेन्सहरू फेस गर्न सक्छौँ। यो एरिया पनि ब्रेक गरेर गयो भनेदेखि 1400सम्मको टार्गेटहरू ब्याङ्किङमा हुनेछ है। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कमा हेरौँ, राम्रो चलिरहेको सेक्टरमध्ये अहिले डेभलपमेन्ट ब्याङ्क देखिरहेको छ र एकदमै राम्रो देखिरहेको छ, भोल्युमको पनि साथ रहेको छ बजारमा। यो यसरी सपोर्ट लिँदै बजार के भइरहेको छ, माथि माथि क्लोजिङ गरिरहेको छ भनेदेखि लगभग अहिलेको रेजिस्टेन्स भनेको 5655को एरिया रहेको छ। घटेर आयो भनेदेखि लगभग 5183सम्म बजार घट्न सक्ने देखियो। विकलीबाट केही पोजिटिभ रहेको छ बजार र केही अझै पनि हाई क्याप डेभलपमेन्ट ब्याङ्कहरू राम्रो वृद्धिको सङ्केतहरू देखाइरहेको छ। एक लेभलको रेजिस्टेन्स एरिया 5700 है, यहाँनिर केही हेर्नुहोला, यो एरियालाई पनि ब्रेक गर्यो भनेदेखि माथिको टार्गेटहरू डेभलपमेन्ट ब्याङ्कहरूमा रहनेछ। त्यसै गरेर फाइनेन्स हेरौँ। फाइनेन्सको कुरा गर्दाखेरि फाइनेन्स पनि के भइरहेको छ, एक लेभलको गिरावटहरू कन्टिन्यू रूपमा गिरावट। हामीले केही चर्चा गरेका छौँ बजारमा हायर हाई सिरिजमा बजार यदि बढ्न चाहन्छ भनेदेखि यो एरियादेखि एउटा बाउन्स ब्याकहरू लिनुपर्नेछ। यो लोलाई प्रोटेक्ट है, कम्तीमा 2353देखि पनि भए पनि वृद्धिको सङ्केतहरू बजारले दिनुपर्छ। अहिलेको लागि त्यति पोजिटिभ भने भइसकेको छैन। यो एरियालाई इन्गल्फ गर्ने प्रयासहरू गरिरहेको छ भनेदेखि बजारले यो एरियाभन्दा पनि तल क्लोजिङहरू दिन्छ। 2393 भन्दा तल बजार फेरि माराबोजो बनाउँछ भनेदेखि त्यसपछि अघिल्लो हप्ता घट्न सक्ने देखियो, यो लेभलसम्म बजार पुग्न सक्छ है। यो पनि एकदमै वाच गर्नुहोला। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्क माइक्रो फाइनेन्स हेरौँ। फाइनेन्स हेरिसक्यौँ। माइक्रो फाइनेन्सको कुरा गर्ने भनेदेखि र माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि साइडवेज रहेको छ, प्राइजहरू एकै लेभलमा सस्टेन भएको छ, यो हेर्न सकिन्छ। एकदमै यो लेभल सस्टेन छ र बजारले एक लेभल वृद्धि नभएको सेक्टरमध्ये मैले देखिरहेको माइक्रो फाइनेन्स रहेको छ। यसमा एकदमै सेलिङ प्रेसरहरू लोवर के गरिरहेको छ भन्दाखेरि लोवर हाईहरू नै क्रिएट गरिरहेको छ, लोवर लो नै कन्टिन्युस रूपमा क्रिएट गरिरहेको यहाँ देख्न सकिन्छ। हेरौँ त यसरी बजार के हुँदैछ, तल तल सरिरहेको छ भनेदेखि अहिले आत्तिने होइन, यहाँनिर सपोर्टमा नै यो लेभललाई नै सपोर्ट बनाएर बस्छ भनेदेखि त्यसपछि इन्ट्री पोजिसनहरू हामीले लिन सकिन्छ है। त्यसै गरेर म्यानु सेक्टरलाई हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टरको कुरा गर्ने भनेदेखि बरु यसमा केही राम्रो देखिरहेको सेक्टरमध्ये यो रहेको थियो। आज बिरेस माराबोजो बनेको छ, भोल्युम छैन है, यो कुरा बुझ्नु होला। बिरेस बन्यो, माराबोजो पनि भोल्युम छैन। सपोर्ट एरिया भनेको 7117को एरिया, 7100को एरिया रहेको छ। यहाँदेखि पनि बाउन्स ब्याक हुँदैन भने त्यसपछि सेलिङको लागि हेर्न सकिन्छ म्यानु सेक्टरमा। अदरको कुरा गर्ने भनेदेखि आज राम्रो वृद्धिको प्रयासहरू अदरले गरेको छ, बुलिस माराबोजो बनेको छ भनेदेखि भोल्युम पनि साथ छ। नजिकको रेजिस्टेन्स भनेको 2327को एरिया रहेको छ, यसलाई पनि बिट गरेर माथि जान्छ भनेदेखि त्यसपछि फर्दर टार्गेट र यहाँ नै रिजेक्सनहरू पाउँछ भनेदेखि फेरि घट्न सक्छ, यो लेभलसम्म 2166सम्म घट्न सक्छ। अर्को भनेको इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्ने भनेदेखि इन्भेस्टमेन्ट सेक्टरमा के भइरहेको छ, ब्याक टु ब्याक फल रहेको छ, राम्रो स्किपहरू के भइरहेका छन् अहिले तल्लो लोवर रेन्जहरूमा आइरहेको छ भनेदेखि अहिले एग्रेसिभ मुभहरू त्यसमा लिने होइन। बजारले के गर्यो, एउटा यो सपोर्टको एरियालाई ब्रेक गरेर गयो है।
यो एरियामा हामीले निस्कनु पर्थ्यो। यो एरियाको ब्रेकडाउन भइसकेको छ भनेदेखि अब के हुनेछ, कम्तीमा पनि यो लेभल है 108 को लेभलहरूसम्म आउँछ। प्रिभियस भिडियोमा पनि चर्चा गरेका थियौँ। अब लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्समा के भइरहेको छ? लाइफ इन्सुरेन्स राम्रो रहेको छ। आज भोल्युम परेको छ, बेरिस किसिमको भोल्युम छ। यो एरियालाई नै प्रोटेक्ट गरेर माथि नै सस्टेन हुन्छ भनेदेखि ठिकै रहेको छ। होइन, यहाँदेखि पनि एक लेभलको बेरिस क्यान्डलहरू फर्मेसन गर्दै बजार घट्छ भनेदेखि त्यसपछि हामीले एक्जिटको लागि यसमा हेर्न सक्छौँ। अहिले ट्याक्कै सपोर्ट छ, भोल्युम भने ठुलो परेको छ, यसलाई राम्रो रूपमा लिन सकिँदैन। डेलीमा एकदमै म्यासिभ किसिमको भोल्युम परेको छ। विकलीबाट पनि हेर्छौँ भनेदेखि ह्यामर टाइपको क्यान्डल बनेको छ र यो लेभललाई प्रोटेक्ट गरुन्जेलसम्म डराउनु पर्यो। योभन्दा तल आउँछ भनेदेखि त्यसपछि 13,100तिर आउँछ है। नन लाइफतर्फ जाउँ। नन लाइफको कुरा गर्ने भनेदेखि नन लाइफ पनि साइडवेज र बढ्ने प्रयासहरू गरिरहेको छ। हिजोको भोल्युम राम्रो भोल्युम आएको थियो भनेदेखि आज के गरेको छ, घटेको छ भोल्युम। डेलीबाट हेर्छौँ भनेदेखि हेरौँ त राम्रो भोल्युम है, सेलिङ भोल्युम देखिएको छ हिजो, तर सपोर्टको रेन्जहरूमा रहेको कारणले गर्दाखेरि एक लट इन्ट्री पोजिसनहरू यो लेभलहरूमा बनिरहेको देखिरहेको छ। यसलाई एकदमै मेजर फोकसहरू गरेर यो लेभलहरूमा इन्ट्री पोजिसनहरू बनाउन सकिन्छ। त्यसै गरेर अदर सेक्टरको भइसकेको छ। अब स्टक वाइज हेर्ने भनेदेखि पहिले ब्याङ्किङ सेक्टर है, केबिएल हामीले हेरिराखेका थियौँ लगातार रूपमा, आज घटेको छ भनेदेखि केही है एक लेभलको फेरि तल्लो रेन्जहरूसम्म बजार आउन सक्ने देखिरहेको छ। कन्फर्मेसन यो लोवर हाई नै बनिरहेको छ। यहाँ हेरौँ त हायर लो बनिरहेको छ, यहाँ हेर्न सकिन्छ। यो हायर लो मजाले देखिरहेको छ, हायर लोहरू बनिरहेको छ। तलबाट हेर्छौँ भनेदेखि यो लोवर लो है मजाले हेर्न सकिन्छ। यो लोवर, यो हाई, यो lower low, lower low formation भई बजार तल घट्दैछ भनेदेखि यो लेभल है बजार घट्यो भनेदेखि 187 सम्म यो च्यानलहरूमा जान्छ भनेदेखि यहाँसम्म बजार आएर पुल ब्याक गरिदिन सक्छ। र अहिलेको लागि वेट एन्ड सी, कम्तीमा पनि 190 को रेन्जहरूसम्म कुर्नु पर्यो। यो एरियाको पनि ब्रेकडाउन हुन्छ भनेदेखि यो सपोर्टसम्म बजार पुग्न सक्छ। ब्याङ्किङ सेक्टर पनि त्यति राम्रो भने छैन है। एचबिएलको कुरा गर्ने हो भनेदेखि एचबिएललाई हेरौँ। हिमालयन ब्याङ्कको कुरा गर्दाखेरि के भएको छ, पुरै बेरिस किसिमको माराबोजो है विथ भोल्युम, सरी है इन्डिसिजन टाइपको क्यान्डल विथ भोल्युम यहाँ हेर्न सकिन्छ, ठुलो भोल्युम परेको छ। यहाँदेखि अब तल जान्छ अथवा सेलिङ भोल्युम नै भन्नुपर्छ, ठुलो किसिमको भोल्युम परेको छ। सपोर्टको रेन्ज भनेको लगभग 211 सम्म हामीले वेट गर्न सकियो। योभन्दा पनि तल जान्छ भनेदेखि स्टप लसको लागि हेर्नुहोला माथि यो एरियामा बाई गरेका साथीहरूले र माथिको टार्गेट 225 सम्मको टार्गेट र एचबिएलमा लिन सकिन्छ है। त्यसै गरी अर्को भनेको जेबिबिएलको हामीले चर्चा गरिरहेका थियौँ। आज सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ भनेदेखि यहाँदेखि अब बजारमा भोल्युम राम्रो छ, त्यति डराउनु परेन। यो च्यानलको ब्रेक गरेर माथि सस्टेन भएको छ, पोजिटिभ रहेको छ। नजिकको टार्गेट भनेको 351 सम्मको टार्गेटहरू लिएर अहिले इन्ट्री गर्ने साथीहरूलाई त्यति नराम्रो छैन। 330 सम्म मैले यो लेभलदेखि बाईको सजेसनहरू गर्दै आएको है। त्यसै गरेर एमएनबिबिएललाई हेरौँ। मुक्तिनाथ विकास ब्याङ्कले पनि एकदमै बुलिस माराबोजूको साथ अगाडि बढेको छ विथ भोल्युम है। एकदमै नबढेको स्टकहरूमध्ये यसलाई देखिरहेको थियो, अहिले राम्रो वृद्धिको प्रयासहरू गरेको छ। सपोर्टको रेन्जहरूमा बजार आएर यो एरियाको ब्रेकआउट गरेको छ है। यो हेरौँ त प्रिभियस सपोर्टलाई यो एरियालाई ब्रेक गर्दै बजार माथि जाने प्रयास गरेको छ, which is good है। राम्रो देखिरहेको छ भनेदेखि जुन राम्रो छ त्यसलाई राम्रो नै भन्यो। माथिको यो एरियासम्मको टार्गेट 373 सम्मको अहिलेको टार्गेटहरू बोक्न सक्यो है। अर्को स्टक हेरौँ हामी जुन रहेको छ फाइनेन्सबाट। फाइनेन्स थुप्रो घटिरहेको छ। जानकी फाइनेन्स एकदमै रिपोर्ट पनि नराम्रो निकालेको, सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ अथवा डोजी क्यान्डल पनि भन्न सकिन्छ, इन्डिसिजन टाइपको क्यान्डल पनि बनेको छ। यो तल नै बजार आउन सक्ने देखियो। सेम यो सेक्टरको र यसको सेम सेम मिलिरहेको छ भनेदेखि एक लेभल हामीले यो लेभल है इफ 459 भन्दा तल गयो भनेदेखि स्टप लस गरेर निस्कनुको लागि हेर्ने र यो एरियालाई पनि प्रोटेक्ट गर्दैन भनेदेखि त्यसपछि तल घट्न सक्छ। हेरौँ त कति घटेको यो स्टक, थुप्रो घटिसक्यो है। हामीले त लगभग यो बुल मार्केटमा यहाँनिर नै स्टप लसहरू गर्नुहोस् मजाले। यो के भइरहेको छ, आरएसआई र यसको तालमेलहरू मिलिरहेको थिएन है, त्यसकारण हामीले निस्कनुको लागि भनेका थियौँ। जेएफएल पछि अर्को भनेको जिएफसिएल है। आइसिएफसी जिएफसिएल अहिले साइडवेज मुभमा रहेको छ। अब यहाँ खेलाडी छन् निस्कनुको लागि अझै पनि सकिरहेको छैन भनेदेखि भोल्युम नै छैन, त्यसकारण अहिले यो साइडवेज खेलाइरहेको छ। आइसिएफसीको कुरा गर्ने भनेदेखि आइसिएफसी पनि एक लेभलको वृद्धि, त्यसपछि फलहरू भइरहेको छ, खेलाडीहरूले एक्जिट गरिरहेको कन्फर्म देखिएको छ। यहाँ सपोर्टहरू दिएर के भएको थियो, उचालेर खेलाडीहरूले निस्किसकेको भन्ने कुराहरू पनि आएको छ। यो सपोर्टदेखि पनि वृद्धि हुँदैन भनेदेखि त्यसपछि फेरि यो लेभल है 550को लेभलहरूसम्म आउन सक्छ है। एकदम अध्ययन गरेर लगानी गर्नुहोला। त्यसै गरेर युएसएलबीलाई हेर्न सकियो। यो वाच लिस्टमा रहेको स्टक थियो, तर एकैचोटि अचानक यहाँ के गरिदियो, उचालेर माथिल्लो प्राइसहरू यो हाईसम्म पुग्यो भनेदेखि एक्जिटको प्लानहरू यसमा बनाउन सकिन्थ्यो। अझै पनि एक्जिटको लागि हेर्दै हुनुहुन्छ भनेदेखि एक लट एक्जिट भएर प्रफिट बुकहरू यसमा गर्न सकिन्छ है। थुप्रो माथि गएर फेरि घटेको छ भनेदेखि वेट एन्ड सी गर्ने हो भनेदेखि फेरि तल्लो रेन्जहरूसम्म आइदिन सक्छ 1800तिर, एक लट प्रफिटको लागि हेर्न सकियो। त्यसै गरेर जिएमएफपिएस हेर्ने हो भनेदेखि राम्रो स्क्रिप्ट मध्ये रहेको छ, घटिरहेको छ भनेदेखि फेरि घट्छ भनेदेखि 1490को एरिफेरीमा बाई गर्ने। कम्तीमा पनि नजिकको टार्गेटहरूको कुरा गर्ने भनेदेखि 1666मा जिएमएफपिएसले टार्गेटहरू दिन्छ है। त्यसपछि अदरबाट एनआरआइसी आज राम्रो किसिमको भोल्युमको साथ वृद्धि भएको छ। हिजोको क्यान्डललाई इन्गल्फ गरेको छ भनेदेखि अब वृद्धि हुँदाखेरि 1244को एरियालाई के गर्छ, यो एरियालाई पनि ब्रेक गरेर माथि गयो भनेदेखि 1300सम्मको टार्गेटहरू मिट गर्न सक्छ है अहिलेको लागि। र यो सपोर्टबाट नै वृद्धि भएको है, यो लेभलको सपोर्टदेखि वृद्धि भएको छ। एचआरएलको कुरा गर्दाखेरि एचआरएल पनि राम्रो किसिमको वृद्धिको प्रयासहरू गर्यो। यसमा देखिएको छैन, एचआरएलको चार्ट भएको छैन है। एचआरएल हेर्ने हो भनेदेखि एचआरएल के भइरहेको छ, बुलिस माराबोजु क्यान्डल यहाँ पनि छ। यो एरियाको प्राइसलाई रिजेक्सन गर्यो, किनभनेदेखि यो हाईमा फसेका साथीहरूले यहाँनिर सेलिङ भएको छ भनेदेखि अबको टार्गेट 1014सम्मको टार्गेटहरू लिन सकिन्छ। राम्रो वृद्धिको प्रयास गरिरहेको छ विथ भोल्युम है। केही समयपछि लगभग भोल्युमहरू राम्रो परेको छ भनेदेखि एचआरएललाई पनि हेर्न सकियो। अर्को भनेको एसटिसी है, एसटिसी पनि हेरौँ। एसटिसीको कुरा गर्दाखेरि यहाँ केही माथि लगभग 4900देखि 5300सम्म पुगेको छ। यहाँदेखि वृद्धिहरू मेजर गर्ने भनेदेखि एक लेभलको वृद्धिहरू त देखायो, लगभग 7-8% को वृद्धि देखाएको छ भनेदेखि 9% जतिको वृद्धि भएको छ। यसको टार्गेट भनेको कम्तीमा पनि यो हाईसम्म पुग्न सक्छ है, 5500सम्म यसको टार्गेट 5500देखि 5600सम्मको टार्गेटहरू लिन सकिन्छ। अब बजारमा यसको लागि र्यालीहरू आउनु पर्यो है, राम्रो किसिमको र्यालीहरू आउँदाखेरि यो माथि जान सक्छ। अहिलेको लागि राम्रै देखिरहेको छ। त्यसै गरेर बिबिसी हेर्ने हो भनेदेखि फल भएको छ। आज बजारलाई घटाउनमा बिबिसीको पनि हात प्रत्येक दिन रहने गर्छ। आज यसको पनि यहाँ के भएको छ, ठुलो हात रहेको छ बिबिसीलाई। यो के गरिएको छ भन्दाखेरि घटाउँदै यहाँदेखि कित्ताहरू खोज्दै आफूले माथि बेच्दै, माथि ओपनिङ गरायो तल क्लोजिङ गराउँदै कित्ताहरू खोसिरहेको छ। अब यो डाउन ट्रेन्डमा छ भनेदेखि इन्ट्री पोजिसन हो अहिलेको लागि लिनको लागि त्यति उपयुक्त देखिएन। अब यो ट्रेन्ड लाइनमा कसरी खेल्छ त्यसपछि हामीले फर्दर डिसिजनहरू लिनेछौँ है। अर्को भनेको लाइफ इन्सुरेन्सबाट पिएमएलआई राम्रो देखिरहेको स्टक र तल घटेको छ भनेदेखि यो सपोर्ट है 539को लेभलहरूलाई प्रोटेक्ट गर्यो भनेदेखि ठिकै छ, नत्र भनेदेखि 500देखि 520को रेन्जहरूसम्म राम्रो देखेको छ, एकदमै साइडवेज बिताइरहेको छ है। आरएनएलआईको कुरा गर्ने भनेदेखि राम्रो देखिरहेको छ, आज ब्रेकडाउन गरेको छ। अब यसको सपोर्ट हेर्ने भनेदेखि लगभग यो लेभल है 490को एरियामा यसको सपोर्टहरू देखिरहेको छ। यो हेरौँ त 480देखि 90को एरियामा यो पुरानो सपोर्ट पनि छ, यहाँनिर एक लट फेरि बाईहरू गर्न सकिन्छ है। एसआरएलआईको कुरा गर्ने भनेदेखि एउटै रेन्जहरूमा खेलिरहेको छ, 400 भन्दा तल जान मानेको छैन। इन्ट्री पोजिसन 400को रेन्जहरूमा लिन सकिन्छ है, राम्रो देखिरहेको छ। त्यसै गरेर एलआइसिएनको कुरा गर्ने भनेदेखि हिजो एकदमै बढेको छ, आज भने केही त्यो प्राइसलाई रिजेक्सन गरेको छ, भोल्युम पनि छ भनेदेखि केही घट्न सक्छ है। यो लेभलसम्म 950को एरिफेरीसम्म बजार आउन सक्छ है। त्यसै गरेर हाइड्रो पावरको कुरा गर्ने भनेदेखि हाइड्रो पावरबाट साहस राम्रो देखिएको छ। अब केही टाइम लाग्छ है हाइड्रो पावरमा, मुभ नै अहिले देखिरहेको छैन। बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड केही घटिरहेको छ र यो लेभल है अब आयो भनेदेखि 500को लेभल। हाइड्रो पावर पनि हेरौँ, सायद हाइड्रो पावर इन्डेक्समा हेरेन जस्तो लाग्यो, यहाँ हेरौँ त यो सपोर्टलाई नै ब्रेक गर्ने किसिमको आज क्यान्डलहरू बनेको छ। ट्याक्कै सपोर्टमा अडी जस्तो देखिएको छ भनेदेखि यो लेभलभन्दा पनि तल जान्छ भनेदेखि त्यसपछि भने हामीले डराउनु पर्छ है। र हाइड्रो पावर हेर्दैछौँ हामी। हाइड्रो पावर हेर्ने भनेदेखि हेरौँ त पुरै किसिमको के गरेको छ, यो लेभललाई पनि प्रोटेक्ट ट्याक्कै आज क्लोजिङ यहाँ भएको छ भनेदेखि इफ यो आगामी दिनमा यो लेभललाई भन्दा पनि तल बजारले गयो भनेदेखि त्यसपछि केही डराउनु पर्छ। अहिलेको लागि सपोर्टको जोनमा नै देखिरहेको छ है। त्यसै गरेर अर्को हामी हेर्नेछौँ, अर्को सेक्टर रहेको छ, अर्को स्टक है। अर्को स्टकको कुरा गर्ने भनेदेखि साहस हामी हेरिराखेका थियौँ, साहसको कुरा गरिराखेका थियौँ। साहस के भएको छ, घटिरहेको छ। अहिलेको लागि त्यति डराउनु परेन। यो सपोर्ट जोनहरूदेखि नै के भइरहेको छ, माथि बढ्ने प्रयासहरू गरेको छ। घटेर आयो भनेदेखि लगभग 500 देखि 510 को बिचमा बाइङ त्यति नराम्रो देखिएको छैन है। साहस एकदम फन्डामेन्टल रूपमा पनि राम्रो स्क्रिप्ट भएको छ। अर्को भनेको वरुण पनि के भएको छ, एक लेभलको करेक्सनहरू दिएको छ। यो ट्रेन लाइनहरूलाई हेरौँ त ट्याक्कै आज ब्रेकडाउन गर्ने किसिमको क्यान्डलहरू बन्यो। अब यो एरियामा नै सस्टेन हुन्छ अथवा योभन्दा पनि तल आयो भनेदेखि लगभग 500 को एरिफेरीमा बजार आउन सक्छ। यहाँनिर केही पार्सली बाई गर्नु भएको छ भनेदेखि एभरेजको लागि नै हेर्ने है यसलाई त। सिएचसिएल है। सिएचसिएलको कुरा गर्ने भनेदेखि बजार घट्यो, यो पनि एकदमै म्यासिभ रूपमा घटिदिएको छ। अब सपोर्टको जोनको नजिकै रहेको छ अहिलेको लागि। अब यो स्टकलाई हेर्ने भनेदेखि यो सपोर्ट यो एरियामा रहेको छ। अब यहाँदेखि पनि नघट्ला है, योभन्दा त अब तल नआउला जस्तो लागेको छ। लामो समयदेखि एउटै रेन्जहरूमा बिताएको यो स्टक के बढ्ने प्रयासहरू गरिरहेको थियो, राजनीतिक माहौल र अन्य कुराहरूले ह्युज घटाएको छ। हेरौँ त यो भनेको थुप्रो घटेको है। यो अघिल्लो रेन्जहरूमा पनि योभन्दा माथि माथि नै सस्टेन भएको थियो र अहिले भने केही घटेको छ, एकचोटि बाउन्स ब्याकहरू लिन्छ। अब सपोर्टको रेन्जहरूमा रहेको छ। टार्गेटहरू भनेको नजिकको टार्गेट 524, 560सम्मको टार्गेटहरू लिन सक्ने। त्यसै गरेर अर्को भनेको एचडिएचपिसी हिमालयन दोखा निकै नै तल प्राइजहरूमा आइसकेको छ र तल्लोदेखि हेर्ने भनेदेखि एकदमै साइडवेज खेलिरहेको स्टकमध्ये यसलाई हामीले हेर्न सक्छौँ। यो साइडवेज खेलिरहेको स्टकमध्ये हामीले यसलाई के देखिरहेका छौँ हेर्नु त, लामो समयदेखि अप ट्रेन्डमा छ, साइडवेज मुभमा खेलिरहेको छ। अब सपोर्ट भनेको 195 को एरिफेरीमा हो, फेरि त्यहाँ आउँछ भनेदेखि इन्ट्री पोजिसन गर्ने नजिकको टार्गेट भनेको 215सम्मको अहिलेको टार्गेटहरू लिन सकिन्छ है। त्यसै गरेर युपिसिएल एकदमै यहाँ सुटिङ स्टार क्यान्डल बनेको छ भने करेक्सनको निम्ता दिएको छ। अब 388सम्मको यसको बाइङ जोनहरू हुनेछ। एसपिडिएलको कुरा गर्ने भनेदेखि एसपिडिएल पनि वृद्धिको प्रयास सपोर्टको जोनमा आएको छ। अब यहाँ भनेको एक लट बाइङको जोन नै हो। एकदमै हेभी सेलिङहरू आज देखिएको छ। वेट यो लेभल त्योभन्दा पनि तल आयो भनेदेखि 360सम्म बजारले खस्न सक्छ है। यो लेभलहरूसम्म बजार आयो भनेदेखि एभरेजिङ र एन्ट्री पोजिसनहरू बन्न सक्छ। माथि बाई गर्नुभएको छ भनेदेखि यहाँ ट्रेन लाइनको पनि सपोर्टहरू हेर्छ भनेदेखि यो लेभलहरूसम्म बजारले आउन सक्छ है। र टार्गेट यसको माथि नै छ, अहिले त्यति डराएर भागिहाल्नुपर्ने स्थिति मैले देखिरहेको छुइनँ। यहाँ हेर्नु त टार्गेट भनेको 460सम्मको टार्गेटहरू अझै पनि रहेको छ। बुलिस अप ट्रेन्डमा नै रहेको स्टकमध्ये यसलाई हेर्न सकिन्छ है। एकेपिएल हेरौँ। एकेपिएलको कुरा गर्ने भनेदेखि एकेपिएल पनि के छ, बेरिस माराबोजो है, पुरै बेरिस किसिमको माराबोजो बनेको छ। सपोर्टको जोनलाई पनि ब्रेक गरेको छ भनेदेखि यो सपोर्टको जोन थियो, लगभग त्यसलाई नजिकै क्लोजिङ गरेको छ। टार्गेटहरू अघिल्लो दिन मिट गरेन है यसले, टार्गेट यो कम्तीमा पनि लगभग एक लेभलको टार्गेटहरू मिट गरेको छ। अझै पनि यो माथि जान सक्ने प्रोबाबिलिटी यहाँ हेरेर ट्याक्कै यो एरियामा रेजिस्टेन्स फेस गरेको है। यो एरिया अबको टार्गेट भनेको यसको यो हाईसम्मको टार्गेटहरू बन्छ है। अर्को भनेको शिखर सलिको हेरौँ। सलिको पनि लगातार ब्याक टु ब्याक घटिरहेको छ। यसको हामीले चर्चा गरेका थियौँ। यसको के भएको छ, बोनस क्यास डिभिडेन्डको घोषणा भएसँगै यो आफ्नो तल्लो रेन्जहरूमा आइरहेको छ। इन्ट्री पोजिसनहरू हेर्ने हो भनेदेखि लगभग यो सपोर्ट है, अब यहाँसम्म 625 देखि 26 को रेन्जहरूसम्म आइदिन सक्छ।
त्यसै गरेर एसजिआइसी पनि के भइरहेको छ, ब्याक टु ब्याक कन्टिन्यू रूपमा फल छ। यो लेभलसम्म 545सम्म आउन सक्ने देखिरहेको छ। एचइआईलाई हेरौँ, एचइआई पनि के छ अहिले यो सेक्टर नै पुरै है, यो सेक्टर के भइरहेको छ पुरै फल छ भनेदेखि अब पुरानो सपोर्टहरू यो लेभलसम्मबाट बाउन्स ब्याकहरू दिन सक्ने देखियो, इफ राजनीतिक सबै कुराहरू पोजिटिभ हुन्छ भनेदेखि है। त्यसै गरेर सर्वोत्तमलाई हेर्ने भनेदेखि एक लेभलको टार्गेटहरू मिट गरेर खसिरहेको छ आज भने यो लेभललाई पनि प्रोटेक्ट गर्दैन भनेदेखि त्यसपछि एक्जिटको लागि हेर्न सकियो। एक लेभलको टार्गेट ट्याक्कै मिट गरेर खसेको छ भनेदेखि अब यहाँदेखि बाउन्स ब्याक हुन्छ भनेदेखि 940सम्मको टार्गेटहरू बन्छ है। त्यसै गरेर शिवम हेरौँ, शिवम नबढेको स्टकमध्ये र पोजिटिभ रिपोर्टहरू पनि निकालिरहेको छ, यसलाई पनि हेर्न सकिन्छ। आज बियरिस इन्गल्फ बनेको छ भनेदेखि 500 एरिफेरी है, 515देखि 500को एरिफेरीसम्म यो लेभलहरूसम्म हामीले हेर्न सक्छौँ है। यो लेभलसम्म हामीले एन्ट्री पोजिसनहरू बनाउन सक्छौँ। अर्को भनेको जेसिआइएल सोनाको कुरा गर्ने भने घटिरहेको छ। अब यहाँ बढ्ने प्रयासहरू गरिरहेको थियो सेलरहरू भन्दा पनि अब मार्केटको माहौल नै त्यस्तो भएर अहिले के भइरहेको घटिरहेको छ। यसको टार्गेट भनेको 550सम्मको टार्गेटहरू लिन सकिन्छ है। सोना पनि हेरौँ, अन्तिममा सोना हेर्नेछौँ। सोना पनि एक लेभलको के भएको छ, डाउनफललाई कन्टिन्यू दिएको छ भनेदेखि अब 440देखि 50को रेन्जमा सोनालाई एड गर्न सकिन्छ है। त्यसै गरी होटलबाट एसएचएल हेरौँ, सोल्टी होटल आज पुरै बियरिस किसिमको दुईटा क्यान्डल बनेको छ भनेदेखि सेलिङ भोल्युम नै हो र सपोर्टको जोनहरूमा आएको छ। हिजो चर्चा गरेका थियौँ। यहाँ बाइङको लागि हेर्दै हुनुहुन्छ भनेदेखि यो लेभल देखिरहेको छ, एक लेभल बाई गरेर कम्तीमा टार्गेटहरू यो लेभलको छ मिट गर्नुपर्छ। यो लेभलसम्मको टार्गेटहरू एसएचएलले पुरा गर्न सक्छ। त्यसै गरेर सिटीको कुरा गर्नु भनेदेखि सिटी पनि के छ, साइडवेज मुभमा रहेको छ। कम्तीमा पनि सिटीको नजिकको टार्गेट भनेको 900सम्मको टार्गेटहरू यसले मिट गर्छ है। अहिले साइडवेज जोनमा रहेको छ, एकलट यसले पनि ओएचएल हेर्न सकियो। त्यसलाई पनि ओएचएलले पनि केही घटेको छ भनेदेखि ओएचएल राम्रो छ, यहाँदेखि पहिलो टार्गेट मिट गर्यो, अबको वृद्धिमा 950सम्मको टार्गेटहरू राख्न सकिन्छ। अहिलेको लागि यति नै भन्दा हामी छुट्टिन चाह्यौँ। यस्तै अपडेटका साथ हामी उपस्थित हुनेछौँ। अहिले यति नै, हस्त नमस्ते, जय नेपाल।